तो आपने आपकी बेबी के बारे में कुछ बताइए।
बेबी का सबसे पहले तो आप पूछ रहे थे की किस लिए, क्योंकि की लेस है, पर मतलब ये एडवेंचर के एंड कह सकते हो।
ट्याक्क साउन्ड अलिकति कमाएको छ होला होइन, केही छैन। म चाहिँ अब सर भन्छु, हाम्रो एकेआर सर र म दुईजना मिलेर भन्छु, आउनुहोस् सर, कुनै कुरा मैले छुट्याएको कुराहरू चाहिँ एकेआर सरले कभर गरिदिनु हुनेछ। यो चाहिँ 1254 सिसीको इनलाइन टू, यसमा चाहिँ ट्विन बक्सर सिलिन्डर हुन्छ होइन।
एउटा यो पनि इन्जिन हो।
यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बक्सर ट्विन भन्छ होइन यसलाई, बक्सर ट्विन इन्जिन।
एउटा यो एउटा बक्सर ट्विन भन्छ। यो एकदमै फेमस बिएमडब्लूको। तपाईँको यस्तो त ठ्याक्क भुँडी निस्केको जस्तो देखिन्छ क्या तपाईँको हेर्नु ठ्याक्क। तपाईँको यो नि इन्जिन हो, यो पनि इन्जिन हो, अनि अर्को साइडमा पनि तपाईँको छ सेम यस्तै, दुइटै इन्जिन हो कि। अनि
सो अनि यसको अब आउटपुटको कुरा गर्दा चाहिँ यसले 136 पिएस पावर जेनेरेट गर्न सक्छ होइन, जुन चाहिँ यसलाई 7500 आरपिएममा, र यसको म्याक्सिमम् टर्क भनेको 143 न्युटन मिटर यसो टर्क प्रड्युस गर्न सक्छ।
आरपिएम एनएमको रहेको
यो जुन भनेको 143 भनेको त गाडीको जति टर्क दिन्छ यसले होइन, यस्तो मस्त पावर छ यसको है। अनि यहाँनिर चाहिँ अब अगाडिबाट अब हेर्दा चाहिँ यसको लुक्स चाहिँ एकदमै
एलइडी हेडल्याम्प होइन, यो त एडेप्टिभ एलइडी हेडलाइट भन्छ होइन। सो तपाईँको भनौँ न हामीले यसलाई एडजस्ट गर्न मिल्छ, यो हेडलाइट हामीले माथि तल तल माथि होइन सबै गर्न मिल्छ। प्रोजेक्टर लाइटहरू अनि बिएसको लाइटहरू चाहिँ तपाईँको भनौँ न वर्ल्ड फेमस छ कि बिएमडब्लूको लाइटहरू। अहिले तपाईँले हिजो नाइट भ्यूमा पनि देख्नुभएको थियो होला। अनि यो बाइक चाहिँ यो संसारकै बेस्ट टुरिङ बाइकमा गनिन्छ कि, जस्तै अब हाम्रो यो स्पोर्ट बाइकमा तपाईँको अब R1 भने जस्तो यो तपाईँको टुरिङ बाइकमा चाहिँ बिएमडब्लू हो। धेरैजना मान्छेको चाहिँ यो ड्रिम बाइक रहेको हुन्छ है। यो तपाईँको GS 1250 R adventure model हो, तपाईँको नर्मल मोडल पनि आउँछ। यो एकदमै ठुलो छ है। यसको तपाईँको ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दा 30 लिटर्सको ट्याङ्क रहेको छ है। अनि यो बाइकमा चाहिँ सबै रिमोट सिस्टम हुन्छ, तपाईँको किलेस राइड हुन्छ। तपाईँको यहाँ पनि तपाईँले अन अफ गर्ने बटन देख्नुभएको छ होला होइन, यहाँ पनि। अनि तपाईँको यो पेट्रोल ट्याङ्कमा पनि तपाईँको चाबी हुँदैन, तपाईँको रिमोटबाटै अन गर्ने हो सबै है, सबै रिमोटबाट अन।
अनि यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ
30 लिटर्स। अनि माइलेज चाहिँ तपाईँको उहाँ भाइहरूले चाहिँ 15देखि 20 दिन्छ भन्नुभएको छ। अब नेपालको बाटोमा त्यही होला, नेपालको तेलले 5-10 होला। र यो चाहिँ
अनि यसको चाहिँ कर्ब वेट चाहिँ 250 केजी विथ फ्युल भनेर पनि हामीले चाहिँ
तपाईँको चाहिँ यो भनौँ न सामानहरू बढी हाल्नु भयो भने तपाईँको चाहिँ लगभग तपाईँको 350 300सम्म पुग्छ होला। तपाईँले सामानहरू मजाले हाल्नुभयो भने चाहिँ 300सम्म पुग्छ होला। तर हेभी छ बाइक तपाईँको भनौँ न, यो तपाईँको कस्तो बाइक होइन, अब बाइकहरूको हात्ती भने जस्तो कि म्यामथ भने जस्तो। अनि एकदमै बढी फिचर्स छ यो बाइकमा है तपाईँको चाहिँ।
ल। अनि अर्को कुरा म अगाडिबाट जोड्न चाहन्छु, यो चाहिँ अब अगाडि पनि ल 300 एमएमको twin disc plate with ABS छ होइन, जुन यसको कम्पनी सिबिएमडब्लु लेखेर उसको आफ्नै ट्यागिङ छ। अनि यो सस्पेन्सन चाहिँ 3 स्टेप सस्पेन्सन छ, यहाँनिर माथिबाटै यहाँनिर ऊ त्यहाँनिर जोडेको छ, यहाँनिर यो बिचमा एउटा यहाँनिर छ सस्पेन्सन छ, यो पछाडिको जस्तो सस्पेन्सन जस्तो पनि छ अगाडिपट्टि है। अनि त्यसमा यसको टायरको कुरा गर्दा चाहिँ यो 120 70 19को टायर छ, अगाडि चाहिँ 19 इन्चको छ भने पछाडि चाहिँ 17 इन्चको चाहिँ यो स्पोक will छ। यो चाहिँ ट्युबलेस स्पोक will हो, देख्न सक्नुहुन्छ यहाँनिर यसको यतापट्टि साइड साइडमा छ कि होइन, यस्तो छ, एकदम राम्रो टेक्नोलोजी हो यो चाहिँ होइन। अनि यहाँनिर यसको एक्जस्टको यहाँनिर छ एक्जस्ट नोट, यहाँ यतापट्टि एक्जस्ट छ यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब पछाडि टायरको कुरा गर्दा चाहिँ यो पछाडि चाहिँ 170 170 70 170 60 17को इन्चको हाम्रोसँग यहाँ टायर रहेको छ।
17।
अनि अब एक्जस्टको नोट चाहिँ हिजो मैले एक्जस्टको नोट पनि म सुन्न सक्नुहुन्छ।
ए सुन्नु सुन्नु सुन्नु, यो बाइकमा तपाईँको एक साइड मात्रै छ है, सिङ्गल स्विङ आर्म छ है। तपाईँको यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँ तपाईँको स्विङ आर्म छैन। जस्तै यो बाइकमा चाहिँ तपाईँको डबल स्विङ आर्म छ होइन, दुइटा दुइटा फलाङ।
यो चाहिँ GS 310 हो यो चाहिँ है।
यसमा तपाईँको यो सिङ्गल साइड स्विङ आर्म छ। र अर्को कुरा तपाईँलाई यो यसको स्पेसल कुरा भनेको चाहिँ यो चाहिँ तपाईँको चेन ड्राइभ होइन, यो बाइक भनेको तपाईँको साफ्ट ड्राइभ हो। तपाईँको हेर्न सक्नुहुन्छ यहाँ यो बाइकमा तपाईँको 310मा चेन छ होइन, तर यसमा चेन छैन। तपाईँले हेर्न सक्नुहुन्छ यो बाइकमा चेन छैन, यहाँ चाहिँ तपाईँको साफ्ट हुन्छ, भित्र साफ्ट हुन्छ। अनि साफ्टले चाहिँ यो बाइकले चलाउँछ। यहाँबाट साफ्ट हो, यो साफ्टको लागि हो, यसलाई साफ्ट ड्राइभ भनिन्छ। त्यही भएर हामीलाई यो चेन लुज टाइट गर्ने भन्ने कुरा हुँदैन।
हार्ले डेभिडसनमा बेल्ट ड्राइभ भए जस्तै
बेल्ट ड्राइभ भने जस्तो यहाँ तपाईँको अनि ग्रिजिङहरू गर्नु पर्दैन, अनि मजाले तपाईँको भनौँ न स्मुथ तरिकाले चल्छ भनौँ।
भने भनेपछि हामीले चाहिँ ट्रान्समिसन 3 टायर, एउटा चाहिँ चेन ड्राइभ, अर्को साफ्ट ड्राइभ, अर्को चाहिँ बेल्ट ड्राइभ।
अर्को बेल्ट ड्राइभ भन्ने हुन्छ।
हामीले अहिलेसम्म थाहा पाए अनुसार चाहिँ 3वटा ड्राइभकोबाट चाहिँ यसको मेकानिजम, यसको रियर व्हिलसम्म पावर डेलिभरी हुन्छ है। यो चाहिँ अब यसको ब्याकग्राउन्डको त्यो जुन लाइट हिजो राति देख्नु भएको थियो होला होइन, अनि यसमा अरू थोरै भन्नुपर्ने कुराहरू छन् भने चाहिँ दुई चारवटा शब्दहरू चाहिँ भनिदिनु होला।
हजुर।
यसको प्राइस चाहिँ इन्डियामा चाहिँ कति?
तपाईँको होइन, तपाईँको अन रोड 30 लाख, सोरुम प्राइस चाहिँ तपाईँको त्यही 23-24 लाख पर्छ।
30 लाख?
तर इन्डियामा चाहिँ तपाईँको होइन, मोडिफिकेसन होइन, इन्डियामा चाहिँ तपाईँको एकैचोटि ट्याक्स तिर्नुपर्छ कि।
मोडिफिकेसन गर्दा यता हो।
त्यही भएर तपाईँको एकैचोटि बाइकको प्राइस भन्दा तपाईँको 1-2 लाख रुपियाँ, 2-4 लाख रुपियाँ हामीले बढी तिर्नुपर्छ, डिपेन्डिङ अपन बाइकको सिसी। त्यही भएर चाहिँ अन रोड चाहिँ तपाईँको बाइकको 23-24 लाख सोरुम प्राइस भए पनि यताउति गरेर तपाईँको लगभग 30 लाख जति भेट्ने हो होइन। अनि त्यही नै यिनीहरूको चाहिँ सबै सामानहरू अब भनौँ न सबै कुनै सबै स्टक आउँदैन, अब आफूले पनि पछि हाल्नुपर्ने हुन्छ। यो बाइकको
अनि यसको सिट हाइटको कुरा गर्दा चाहिँ यो 850 एमएमको सिट हाइट रहेको छ, जुन अलिकति 5 फिट 6 इन्चदेखि माथिकोले कम्फोर्टेबल चलाउन सक्छ। अनि त्यसको चाहिँ जब यसको हाइट चाहिँ माथि गइरहेको हुन्छ, ब्रेक अप्लाई गर्ने बित्तिकै यो अटोमेटिक यसको ग्राउन्ड क्लियरेन्स घट्छ भनौँ न यसको सिट हाइट।
देखाउन म भन्छु। अनि यो बाइकको एउटा
बोल्नु बोल्नु।
स्पेसल कुरा भनेको चाहिँ तपाईँको चाहिँ यसमा हामीले adjustable suspension, electronically adjustable suspension छ है। अनि हामीले तपाईँको सिट हाइट हामीले सस्पेन्सन घटाउन बढाउन है तपाईँको यहाँ कन्ट्रोलहरू छ होइन। कन्ट्रोलहरूबाट हामीले यसको सिट हाइट चाहिँ तपाईँको 850 एमएम हो होइन स्टक, तर हामीले चाहिँ घटाएर 800 एमएमसम्म गर्न सक्छौँ। र हामीले अरू अटो सेटिङमा हामीले यसलाई राख्न सक्छौँ होइन। यसले के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले बाइकमा बसेर रोकेको बेलामा चाहिँ तपाईँको ब्रेक लगाएर तपाईँले जसै रोक्नुभयो भने चाहिँ सिट घट्छ होइन। अनि तपाईँले चलाउने बाइक स्मुथली सिधा चलाएको बेलामा चाहिँ सस्पेन्सन आफै माथि जाँदो रहेछ कि तपाईँको होइन। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। तपाईँले सबै रोडमा मजाले चलाउनु भएको छ भने तपाईँको सक माथि हुन्छ, अनि तपाईँले ब्रेक लाउने बित्तिकै सक घट्छ, अनि तपाईँले मजाले रोक्न सक्नुहुन्छ कि। त्यो चाहिँ मलाई राम्रो कुरो लाग्यो। त्यो बाइक तपाईँको एबिएस, कर्नरिङ एबिएस, तपाईँको स्लिपर क्लच होइन, तपाईँको यो क्विक सिफ्टर के के हो तपाईँको सबै फिचर्सहरू छ।
अनि यो चाहिँ सब यो हाइड्रोलिक क्लच हो। यो चाहिँ यो 3 स्टेप एडजस्टेबल छ, 4 स्टेप एडजस्टेबल छ होइन। क्लचको पनि सब एडजस्ट छ। यो पनि सब हाइड्रोलिक हो यो चाहिँ क्लच होइन। अनि ब्रेकको पनि सब हाइड्रोलिक हो, देख्न सक्नुहुन्छ गाइस है। अनि यसको कुन कम्पनीको ब्रेक रहेछ यहाँ?
यो तपाईँको खै बिएमडब्ल्यूकै हो,
अनि अब यसको यो चाहिँ हाम्रो एक्सिलेटर थ्रोटल भयो होइन। अब यो चाहिँ अब एफआई नै हुन्छ होइन, किनभने ठुल्ठुलो बाइकहरू, पर्फर्मेन्स बाइकहरू चाहिँ फ्युल इन्जेक्टेड नै हुन्छ है। सो अनि अब यसमा अरू कुराहरू चाहिँ नर्मल्ली अब यहाँनिरबाट चाहिँ साफ यसले अब यो जुन गाडीको जुन पछाडि रियरमा जुन डिफ्रेन्सियल टाइपको हुन्छ त्यही अनुसारको यसको मेकानिजम होला जहाँसम्म लाग्छ मलाई। ब्रेम्बोको ब्रेक रहेछ पछाडि चाहिँ, देख्न सक्नुहुन्छ गाइस। यहाँनिर चाहिँ ब्रेम्बोको ट्याग छ। अनि यो चाहिँ कति 20 लिटरको स्याडल ब्याग हो। यो चाहिँ बिएमडब्लु अफिसियल होइन, ओरिजिनल हो यो चाहिँ।
ओरिजिनल।
यो चाहिँ आफ्टर मार्केट रे, तर यो पनि राम्रो छ अरे होइन। यो चाहिँ अब जर्मन टेक्नोलोजी भइहाल्यो होइन बिएमडब्लु।
सो गाइस एकदमै होइन रक सलिड छ बाइक है तपाईँको चाहिँ, मस्त यसरी चढ्ने सर होइन।
ल ल ल
अब यो बाइक लिएर चाहिँ तपाईँ वर्ल्ड टुर मजाले गर्न सक्नुहुन्छ यसरी होइन। अब पछि भविष्यमा तपाईँले देख्नुहुन्छ ठ्याक्क माना ठ्याक्क सुहाउँदो रहेछ होइन यो। अब पछि भविष्यमा लिम्ला, नेपालमा बसेर लिने त त्यस्तै हो, सरकारले कर तिर्ने मूर्ख। तर जे होस् अब भाइ अब मुम्बई अब जस्तै हामी पनि बाहिर 1 करोडदेखि माथि नै पर्छ नेपालमा होइन।
नेपालमा आइपुग्दा ल अब 1 करोडदेखि माथि नै पर्छ नेपालमा आउँदा यो।
जो सब इन्डिया हुन्छ कि अब बाहिर गएर अब हामीले पछि अब लिनु पर्ला सायद होइन। एउटा नेपालको बाटोमा चाहिँ यो बाइक कामै छैन, किन नेपालको बाटो सानो सानो साँगुरो गर्नेहरू छ, खाल्डो खुल्डो छ। यसलाई चाहिँ तपाईँको ठुलो चाक्लो रोड चाहिन्छ, ठुलो ट्रेल चाहिन्छ होइन। अब तपाईँको मुस्ताङको जस्तो तपाईँको पहिरो झरेको सानो सानो यत्रो यत्रो बाटोमा चाहिँ यसलाई चलाउन गाह्रै हुन्छ, ढुङ्गा पहिरो बाटोमा गाह्रै पर्छ है।
ढुङ्गा पयो भएको बाटोहरूमा त गाह्रो।
बट यहाँ तर यो तपाईँले वर्ल्ड टुर गर्न चाहनुहुन्छ भने चाहिँ यो बाइक एकदमै बेस्ट।
यो त इन्टरनेसनल टुरको लागि एकदम हाइवे एक्सप्रेस।
यो बाइकले तपाईँले वर्ल्ड टुर गर्न सक्नुहुन्छ। सिटहरू यस्तो कम्फर्टेबल छ तपाईँको है। सो गाइस अब बाइक के ओनर आ गए हैं। अब लकी भाई हमें बाइक के बारे में कुछ फीचर्स डेमो करके दिखाएंगे। सो लकी भाई, welcome to the channel.
Thank you.
So आपने आपकी बेबी के बारे में कुछ बताइए।
बेबी का सबसे पहले तो आप पूछ रहे थे की किस लिए, क्योंकि की लेस है, इसको ज़रूरत कुछ नहीं है, या तो आप इसको यहाँ पर रख लीजिए, ये रख सकते हैं, या पॉकेट में रखिए कहीं भी, मतलब चाबी ना, जो की है वो बाइक के पास होनी चाहिए और फिर स्टार्ट हो जाता है।
हाँ हाँ, ये दिया हुआ है। हाँ हाँ
ठीक है, यहाँ से इसको बस चाबी पास में होना चाहिए, कहीं लगाने की ज़रूरत नहीं है।
हाँ हाँ, ऑन हो गया।
लेकिन फिर भी आप पूछ रहे थे ये किस लिए है, इसका काफ़ी जगह यूज़ होता है।
हाँ हाँ हाँ
एक तो इसका जो ये है जो GPRS के लिए लगता है, इसमें यूज़ होता है, इसकी सीट खोलने के लिए यूज़ होता है।
हाँ हाँ
इमरजेंसी में अगर कोई भी इसका सेल डाउन हो जाता है, कुछ भी हो जाता है, तो ये नीचे टच होता है और फिर स्टार्ट कर सकते हैं आप। ठीक है, और जो की से सीट ओपन करने के बाद सीट इसकी एडजस्ट कर सकते हैं इसकी।
ओ हाँ हाँ
ये अभी मैंने अपर की हुई है, वो वाली लोअर है, आपको फ़र्क दिख रहा होगा, ये ऊपर है, यहाँ से फ़र्क दिख जाएगा, ये गैप दिखेगा, ये कम है, उधर ज़्यादा है।
हाँ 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 हाँ, गैप दिख रहा है। हाँ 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 हाँ
तो ये मैनुअल करना पड़ता है, मतलब सीट ओपन करने के बाद मैनुअल करना पड़ता है। और इसी के बाद इसको ऑटो पे भी कर सकते हैं स्टार्ट करने के बाद। ये यहाँ पे है, ये रहा, ठीक है, इसको हम क्लिक करेंगे, ये आ गया रोड मिनी।
मिनी
ठीक है, इसको किया, रोड पे करना है, मतलब जो नॉर्मल आप चलाते हैं वो है, और उधर मिनी है, रोड डायनामिक और मिनी, ये मैंने डायनामिक पे कर दिया। ऑटो पे करना है या मिनी पे करना है? ऑटो पे क्या होगा, अपने आप एडजस्ट होगा। मैं बाइक बंद कर देता हूँ, नहीं आपको साउंड आता रहेगा। ऑटो पे क्या है, ये अपने आप एडजस्ट होगा। जब आप चला रहे हैं तो अपर हो जाएगा और जैसे ही ब्रेक करेंगे ये अपने आप नीचे डाउन हो जाएगा। जैसे किसी की हाइट कम है तो उसको प्रॉब्लम नहीं होगी इस चीज़ की।
नहीं होगी, नहीं होगी।
आप जब आप ऊपर किया, जब जैसे ही ब्रेक मारा नीचे हो जाएगा। और इसको मैनू इस पे ही ऊपर करके भी चला सकते हैं। परमानेंट आपको करना है तो पूरा हाइट और बढ़ जाएगा। मैं इसको पूरा ऊपर करके चलाता हूँ, फील उसी में आता
हम राइड करते करते एडजस्ट कर सकते हैं या आपको रोकना पड़ेगा सेटिंग चेंज का?
है। नहीं कर सकते हैं, इसको कर सकते हैं।
इसको कर सकते हैं। हाँ भाई वाह, सही है भाई।
बाकी फीचर्स काफ़ी हैं इसमें, हीटेड ग्रिप है।
हाँ, हीटेड सीट है या नहीं?
हाँ, सीट नहीं है, ग्रिप है।
सीट हीटेड है।
हाँ, सीट मेरे ख्याल से किसी बाइक में आता भी नहीं है।
और I think मुझे टाइगर में आता है।
नहीं नहीं नहीं, हीटेड ग्रिप टाइगर में।
नहीं आता टाइगर में ग्रिप सिर्फ।
ये टाइगर से तो बहुत ऊपर है, मतलब ये एडवेंचर के एंड कह सकते हो। इसके बाद top है, इसके बाद कुछ भी नहीं है।
हाँ, top and top model
अगर जो इसको लेगा इससे ऊपर कुछ नहीं ले सकता।
best old.
टाइगर लेगा फिर वो अपग्रेड करेगा, 1-2 साल बाद इसको लेगा, लेकिन इसके बाद अब अपग्रेड में करना चाहूँ तो कुछ भी नहीं है।
टाइगर मिडिल क्लास या टप क्लास है।
हाँ, इसके ऊपर कुछ है ही नहीं, मतलब अब
हाँ हाँ भाई, सही है सही है।
एडवेंचर कैटेगरी में।
सो गाइस, भिडियो चाहिँ कस्तो लागिरहेको छ BMW GS 1250R को? अनि मैले चाहिँ त्यति बेला बाइक चलाएको भिडियोको क्लिप अनफर्चुनेटली त्यो चाहिँ अलिकति इरर भएर अब डिलिट भएको भने जस्तै नै भयो। अनि अब भनौँ न, उनीहरूसँग बारम्बार बाइकमा आउने कुरा भएन नि त। ठुलो एकदम हेभी सिसीको बाइक नेपालमा कुनै त्यसको स्पेयर पार्ट्सहरू सर्भिस सेन्टरहरू नभएको हुनाले चाहिँ रिस्क भएर उनीहरूले चाहिँ त्यसको मजा फिल लिनु भनेर चाहिँ हामीलाई चाहिँ जो सर्ट राइड 2-3 किलोमिटर चाहिँ चलाउनु दिएको थियो। अनि मैले चाहिँ त्यहीँ लेक साइडको एरियामा चलाएको थिएँ। तर गोप्रो कस्तो भनौँ, अर्को एउटा बाइकको चाहिँ फुटेज चाहिँ थियो होइन, त्यो के भन्छ BS6 GS 310को, तर त्यो 1250Rको चाहिँ त्यो फुटेज नै गायब भयो कि। त्यो भएको हुनाले चाहिँ चलाएको भिडियो चाहिँ मैले हालिरहेको छैन गाइज। सो अहिले स्टिल म रुममै छु। अनि म चाहिँ 10 दिनसम्म चाहिँ भिडियो हालिरहेको थिएन घरमा कार्यव्यस्तताले गर्दा। अनि फाइनली मलाई चाहिँ पुत्र लाभ भएको छ है गाइज। मेरो योभन्दा पहिलाको भिडियो पनि हेर्नु भएको थियो होला, एकेआर भ्लगले चाहिँ मेरो बिहेको भिडियो हालेको थियो होइन। त्यो बिहेको भिडियो चाहिँ मैले हालिनँ किनभने मसँग त्यति सबै फुटेज नभएको हुनाले। सो गाइज होइन, मैले चाहिँ हाम्रो न्यू बेबीले चाहिँ म अर्को कुनै भ्लगमा समेटेर चाहिँ भिडियो बनाउने छु गाइज। सो त्यही भएको हुनाले चाहिँ म लामो समयसम्म भनौँ न 10-15 10-12 दिनसम्म भिडियो अपलोड गर्न पाएन। अब चाहिँ म कन्टिन्यू भिडियोहरू अपलोड गर्नेछु। सो जुन अहिलेसम्म चाहिँ पहिलाको भिडियोहरू हेरेर मजा लिनुभएको छ, सब्सक्राइबरहरू पनि गेन भइरहेको छ अलिअलि, अझै माया गर्दै जानुहोस् होइन। 50K चाहिँ छिट्टै हिट होस् भन्ने चाहिँ म चाहन्छु, तपाईँहरूले पनि चाहनुभएको छ होला guys. Keep loving, keep supporting, bye.